पहिरो प्रभावित परिवारलाई आर्थिक सहयोग साथै सुरक्षित स्थानमा स्थानान्तर गरियो। योक्सम उपविभाग अन्तर्गत सिङलिताम रिम्बीमा गएको पहिरोपछि जिल्ला प्रशासनले तत्काल राहत तथा पुनर्स्थापनाको उपायहरू अघि बढाएको छ। जोखिमयुक्त क्षेत्रबाट सावधानी स्वरूप कुल 35 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तर गरिएको छ। योक्समका उपविभागीय प्रशासनले आज सिङलिताम रिम्बीको पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरी अवस्थाको मूल्याङ्कन गर्नुको साथै तत्काल राहत कार्यको समन्वय गरेको छ। जिल्ला प्रशासनको पहलमा कुल 35 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तर गरिएको छ। सिङलिताम गाउँका गम्भीर रूपमा प्रभावित 5 परिवारलाई सिङलिताममा स्थापना गरिएको अस्थायी राहत शिविरमा सारिएको छ भने 4 परिवारलाई रिम्बीको राहत शिविरमा स्थानान्तर गरिएको छ। बाँकी 26 परिवारलाई उनीहरूको आफन्तहरूको घरमा सुरक्षित रूपमा राखिएको छ।